आजको शनिबारको यात्रामा बागमती नदी तरिकन हाम्रो यात्रा झप्सीको तेर्सो पहाडै पहाड घुम्दै हिँड्दैछौँ। यो चाहिँ बागमती नदी हो, जहाँ चाहिँ हामी अघि भर्खरै यसलाई पार गरेर आउँदै गर्दा अनि हाम्रो दाजुभाइ अनि मामुसँगै तरेर अहिले चाहिँ हामी पाखै पाखा हिँड्दैछौँ। यहाँ चाहिँ असाध्यै भिर पहिरो गएर अडिराखेको अवस्था छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो भिर पहिरो पाखा। यो चाहिँ पुरानो धेरै भएको छैन यो बाटो खनेको, यसमा यो सिन्धुलीको बाटो हो। यहाँ चाहिँ हामी हिँड्दैछौँ, अहिले यात्रा गर्दैछौँ। यो पहाडालाई चाहिँ निहाल्दा यो मौसममा असाध्यै गाह्रो देखिन्छ। अनि यो नुनथरको ठाउँ पारिपट्टि हो यो बागमती नदी। यो हाम्रो सिन्धुलीको बाटो, यो हिउँदोमा गाडी चल्ने बाटो अहिले बर्खामा पुरै पहिरोले बन्द भएको छ। अनि यो बागमती नदी हामी अघि भर्खरै तरेर आयौँ, यो बागमती नदी। अनि यहाँ चाहिँ हाम्रो अहिलेको यात्रा भइरहेको यो नुनथर, यहाँ चाहिँ यो बागमती रिभर्स भन्ने चाहिँ ठाउँ यही हो। अनि यो बागमती नदीमा आज भर्खरै केही समय अगाडि यता तरेर अनि हामी झप्सीबाट त्यसै यो बाटोमा लाग्दैछौँ। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ सिन्धुलीको बाटो। अनि यो बाटो चाहिँ असाध्यै अहिले नराम्रो भएको छ। अबको चैत वैशाखतिर फेरि यो बाटो चाहिँ गाडी चल्ने बाटो हो। यसमा चाहिँ अलि अहिले चाहिँ डरमर्दो बाटो छ यो। यो चाहिँ भिरपाखा पखेरा, अहिले यो कच्ची बाटो डरलाग्दो छ। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ यो बाटोलाई।
हालेलुया प्रभु येशू। कति राम्रो भयो।
ल है, आजको यात्रा अति रमाइलो। आइपुग्यौँ नुनथरको यो रिभर्स, बागमती रिभर्स हामी देख्न सक्छौँ छर्लङ्गै यहाँबाट। बागमती रिभर्स हो। अनि यो बागमती नदी अघिसम्म चाहिँ सानै थियो हामी तर्ने बेलामा, अहिले चाहिँ अलिक ठुलो भएछ यो नदी। असाध्यै यो नदी चाहिँ चढ्न सक्ने हुन्छ। अनि यो हावा पानीले गर्दाखेरि आज हाम्रो यात्रा चाहिँ रमाइलो भइराखेको छ। अनि हामी चाहिँ आज रौतहट चन्द्रनिगापुरको यात्रामा हिँड्दैछौँ। अनि मेरो दाजु अनि मामु हुनुहुन्छ।